छोरी चाहिँ बस्ने चाहिँ गोवा कुन ठाउँ?
त्यही त ठाउँको पत्ता भएन।
ठाउँ पनि थाहा भएन।
ठाउँ छोरीको मोबाइल नम्बर पनि मसँग छैन, ज्वाइँको पनि छैन।
छोरीको मोबाइल नम्बर छ? ज्वाइँको पनि छैन। 10 बजीदेखि अहिलेसम्म त्यस्तो केही खानु भएको छैन, बिहानै खानुभयो।
बिहानै खाएको,
खासमा छोरी चाहिँ भेट्ने भनेर आउनु भएको थियो कि गोवा घुम्ने भनेर अथवा कमाइ गर्ने के थियो?
भेट्ने, कमाइ पनि गर्ने, भेट्ने
घरबाट आउने बेला छोरी ज्वाइँलाई चाहिँ म आउँदैछु गोवा, मलाई चाहिँ रिसिभ गर्न आउनु स्टेसनमा भनेर भन्नुभएको थिएन?
भने नै अरू मान्छे थिए एकजना।
अहिले यो भिडियो बनाइरहँदा समथिङ 11-12 बजेको छ रातिको टाइममा। हामीलाई यो परबोरिम इलाका प्रशासन कार्यालयबाट चाहिँ हामीलाई चिनेको एकजना सरले हामीलाई फोन गर्नुभयो, तिम्रो मिडियामा चाहिँ यो भिडियो बनाएर हालिदेऊ, एकजना नेपाली अलपत्र पर्नु भएको छ, एकजना बुढा हुनुहुन्छ, वृद्ध बुवा हुनुहुन्छ भनेर हामीलाई फोन गर्नुभयो र तत्कालै हामी त्यो स्टेसनमा पुगेर बुवालाई चाहिँ बिच बाटोमा लिएर अहिले यहीँनिर भिडियो बनाउँदैछौँ। यो भिडियोलाई सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म र उहाँको छोरी ज्वाइँसम्म पुर्याइदिनु होला। गोवामै उहाँको छोरी ज्वाइँ हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ, तर गोवा कुन ठाउँ हुनुहुन्छ त्यो पनि थाहा छैन। उहाँसँग अहिले मोबाइल पनि छैन र उहाँको साथमा केही पनि छैन, उहाँसँग ब्याग पनि छैन, मोबाइल ब्याग सबै थियो अरे, तर उहाँले कहाँ छुटाउनु भयो त्यो पनि थाहा छैन।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
दर्शकवृन्द नमस्कार, तपाईँ गोवा नेपाली टिभी हेरिरहनु भएको छ। यो रातिको समयमा अहिले हामीले घडीमा टाइम हेऱ्यौँ भने 11:30 बजेको छ। यो रातिको समयमा एकजना वृद्ध बुवा, नेपाली बुवा अलपत्र अवस्थामा भेटिनु भएको छ। परबोरिम पुलिस चौकीबाट हामीले उहाँलाई अहिले यहाँ लिएर आएका छौँ, बिच बाटोमै छौँ। उहाँले चाहिँ गोवामा आफ्नो आफन्त भेट्न आएको छु भन्नुहुन्छ र आफन्त नभेटिएपछि उहाँ चाहिँ अल्पत्रमा पर्नु भएको छ। मलाई एउटा फोटो भिडियो बनाएर तपाईँको मिडियामा राखिदिनु पर्यो, मेरो आफन्तहरू आइहाल्नुहुन्छ कि भेट मलाई खोज्नलाई, मलाई लिन आइहाल्नुहुन्छ भिडियो देखेपछि भनेर हामीले अहिले तत्कालै यो रातको समयमा बिच रास्तामै बिच बाटोमै एउटा उहाँको भिडियो बनाएर हाल्दैछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। गोवामा उहाँको छोरी ज्वाइँ बस्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँको छोरी ज्वाइँसम्म यो भिडियो पुर्याइदिनु होला र उहाँ छोरी ज्वाइँसम्म यो भिडियो पुगेपछि पक्कै पनि उहाँलाई रिसिभ गर्न आउनुहुनेछ। बुवा, यो परबोरिम भन्ने ठाउँमा कसरी आइपुग्नु भयो, किन हराउनु भएको हो, छोरी ज्वाइँसँग त्यसरी भेटघाट किन भएन? म बुवासँग केही कुराहरू गर्छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। बुवा, हजुरको घर कहाँ हो?
छिन्चु
छिन्चु सुर्खेत।
छिन्चु
तपाईँ गोवा कसरी आइपुग्नु भयो?
घर जाउँ वहाँबाट जाउँ भनेर आएको के अरे। अब 3 दिन नै आजै हो आएको त, बाटोमा 3 दिन लाग्यो।
कति दिन भयो गोवा आएको? 3 दिन भयो। हजुर, 3 दिन लाग्यो। नेपालदेखि आउने बित्तिकै गोवा झर्नुभयो।
गोवा
गोवा कुन स्टेसनमा झर्नुभयो? रेलमा आउनुभयो अथवा प्लेनमा आउनुभयो, बसमा केमा आउनुभयो?
खै त्यही मक्सपा भन्ने के स्टेसन छ क्या अरे त्यो
तपाईँसँग टिकट पनि देखेँ मैले, ट्रेनको टिकट हेर्दा मिल्छ, दिनुहोस् त। कहाँदेखि आउनुभयो?
यो लखनऊदेखि।
लखनऊदेखि आउनुभयो। 5 जनाको टिकट छ यसमा, 5 जना आउनुभएको थियो। अनि गोवा मडगाउँ भन्ने स्टेसनमा झर्नुभयो। मडगाउँ झरिसकेपछि तपाईँको छोरी ज्वाइँसँग सम्पर्क भयो या भएन? कहाँ हो छोरी ज्वाइँ बस्ने चाहिँ गोवा कुन ठाउँ?
त्यही त ठाउँको पत्ता भएन।
ठाउँ पनि थाहा भएन।
ठाउँ छोरीको मोबाइल नम्बर पनि मसँग छैन, ज्वाइँको पनि छैन।
छोरीको मोबाइल नम्बर छ? ज्वाइँको पनि छैन। अनि यो परबोरिम मडगाउँबाट कम्तीमा पनि 1-1.5 घन्टा लाग्छ। तपाईँ त्यहाँबाट बसमा आउनुभयो, अनि यहाँ पुलिस चौकीसम्म कसरी पुग्नुभयो?
नै त्यहाँ त रातिसम्म म रोडमा थिएँ, यहाँ उताबाट त्यो मान्छे आएर यहाँ किन बस्ने बेकार जाउँ भनेर लिएर आयो।
हजुर हजुर।
फेरि त्यसले यहाँ सोधपुछ गरेपछि
अनि बिहानदेखि खानपिन भएको छ कि छैन? कति बजे यहाँ पुग्नु भएको थियो?
खाना बिहानै खाएको,
यहाँ यो ठाउँमा कति बजे पुग्नुभयो बिहान?
बिहान त्यही 10-11 बजी
10 बजे यहाँ पुग्नुभयो। 10 बजीदेखि अहिलेसम्म त्यस्तो केही खानु भएको छैन, बिहानै खानुभयो।
बिहानै खाएको। अहिले
खासमा छोरी चाहिँ भेट्ने भनेर आउनु भएको थियो कि गोवा घुम्ने भनेर अथवा कमाइ गर्ने के थियो?
भेट्ने, कमाइ पनि गर्ने, भेट्ने
घरबाट आउने बेला छोरी ज्वाइँलाई चाहिँ म आउँदैछु गोवा, मलाई चाहिँ रिसिभ गर्न आउनु स्टेसनमा भनेर भन्नुभएको थिएन?
भने नै अरू मान्छे थिए यहाँ गर्ने थाहा पाएका।
हजुर। ती थाहा पाएका मान्छेले तपाईँलाई चाहिँ किन रिसिभ गर्न आउनु भएन अथवा किन यसरी अलपत्र पर्नुभयो?
हामी 5जना थियौँ कि अब त्यहाँ 4जना आफ्नो आफ्नो हुनुहुन्छ।
अरू 4 जना खै? अनि तपाईँ एक्लै यतातिर किन आउनुभयो त उहाँहरूसँग गएको भए त छोरीसँग?
ज्वाइँ पनि आउनुभएको थियो, उहाँले एकछिन यहीँ रोक्नुहोस् त भनेर उ गरेर म कतापट्टि लागेँ, त्यो मलाई त्यो रस्तै पत्ता लागेन कि।
हजुर, अहिले यो भिडियो बनाइरहँदा समथिङ 11-12 बजेको छ रातिको टाइममा। हामीलाई यो परबोरिम इलाका प्रशासन कार्यालयबाट चाहिँ हामीलाई चिनेको एकजना सरले हामीलाई फोन गर्नुभयो, तिम्रो मिडियामा चाहिँ यो भिडियो बनाएर हालिदेऊ, एकजना नेपाली अलपत्र पर्नु भएको छ, एकजना बुढा हुनुहुन्छ, वृद्ध बुवा हुनुहुन्छ भनेर हामीलाई फोन गर्नुभयो र तत्कालै हामी त्यो स्टेसनमा पुगेर बुवालाई चाहिँ बिच बाटोमा लिएर अहिले यहीँनिर भिडियो बनाउँदैछौँ। यो भिडियोलाई सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म र उहाँको छोरी ज्वाइँसम्म पुर्याइदिनु होला। गोवामै उहाँको छोरी ज्वाइँ हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ, तर गोवा कुन ठाउँ हुनुहुन्छ त्यो पनि थाहा छैन। उहाँसँग अहिले मोबाइल पनि छैन र उहाँको साथमा केही पनि छैन, उहाँसँग ब्याग पनि छैन, मोबाइल ब्याग सबै थियो अरे, तर उहाँले कहाँ छुटाउनु भयो त्यो पनि थाहा छैन। बिहान 10 बजेदेखि यही परबोरिम एरियामै डुलिराख्नु भएको रहेछ। पुलिस चौकीमा त्यहाँ एकजना महाराष्ट्रको एकजना साथीले चाहिँ त्यहाँ छोडेपछि त्यहाँबाट पुलिसले चाहिँ हामीलाई खबर गरेपछि हामीले अहिले यहाँ बिच बाटोमा लिएर आएका छौँ। बुवालाई उहाँको आफन्त नभेटिँदासम्म हामीसँगै राख्नेछौँ र भोलि बिहानसम्म उहाँको छोरी चाहिँ कोही भेटिनु भयो भने उहाँलाई हामीले छोरी ज्वाइँको जिम्मा लगाउनेछौँ। यसरी वृद्ध बुवा चाहिँ अलपत्र पर्नु भएको छ। यो भिडियो चाहिँ सक्दो सबै कहाँ सेयर गरिदिनु होला।
र यता बजारबाट यता निक्लिँदाखेरि अलि टाढै पुगेछु, अनि त्यहाँ त्यो बाटै चाहिँ नभेटिने अवस्थाले यहाँ यस्तो हो नि। यति अलिकति त उतातिर जाउँ भनेर हिँडेको, म त्यो बाटै भुलिहालेँ। मेरो नाम मोहन ठाकुर।
मोहन ठाकुर। छोरी ज्वाइँको नाम?
मोहन ठाकुर। परवीन ज्वाइँको नाम परवीन शेर्पाली, लक्ष्मी शेर्पाली।
परवीन शेर्पा र लक्ष्मी शेर्पाली है।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्व प्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।